ओल्ड is gold भन्छन्। अब एउटा पित्तललाई पनि सुनको जलप लगाएर टल्काउन सकिन्छ। सबै चम्किने वस्तु हिरा हुँदैन भन्छन्। एकछिन चम्किएर के हो, त्यो जलप निकालेपछि त फेरि त्यसको रियल रूप देखिन्छ। हामी जलपवाला होइन, जे भन्छौँ त्यो गर्छौँ, बढी कुरा पनि गर्दैनौँ तर काम गर्छौँ। नुवाकोटको एक नम्बरको सन्दर्भमा धेरै हामीले काम गरेका छौँ, त्यो मैले फेरि पटक पटक दोहोऱ्याउनु पर्दैन। अहिले ककनी सम्पर्क समितिको पनि यहाँ समावेश छ। त्यो बाटो कस्तो हालतमा थियो, अहिले हामी चाहिँ 15-20 मिनटमा अब चाहिँ रानीपौवा पुग्छौँ। त्यहाँभन्दा उता पनि अब ठेक्का लागिसकेको छ, उता पनि बन्छ। यता चाहिँ डम्पिङ साइटबाट अगाडि जाने बाटो पनि हामीले बजेट राख्यौँ, त्यो पनि अगाडि बढ्छ। डम्पिङ साइटको जुन समस्या छ त्यसलाई पनि हामीले आत्मसात गरेका छौँ। त्यहाँका दाजुभाइ दिदीबहिनीहरू अत्यन्त अप्ठ्यारोमा छ, दुर्गन्ध र रोगबाट चाहिँ ग्रसित छ, जीवनयापन गर्न दुरह भएको छ, कठिन भएको छ, त्यो मलाई थाहा छ। अहिले चाहिँ त्यो एआईको वातावरणीय अध्ययनको रिपोर्ट 2 महिनामा आउँछ। त्यो रिपोर्टले जे जे रिकमेन्डेसन गर्छ, जे जे उनीहरूले चाहिँ सुझाव गर्छ, त्यो अक्षरशः पालना गर्नको लागि म संसद र सरकारमा निरन्तर रूपमा लाग्छु, म अगुवाई गर्छु। त्यहाँका साथीहरूलाई म विश्वास दिलाउन चाहन्छु, जो सुनिरहनु भएको छ, यो मिडिया मार्फतबाट पनि म भन्न चाहन्छु, 2 महिना धैर्य गर्नुहोस्। त्यो प्रतिवेदन आउने बित्तिकै प्रतिवेदनले जे जे सिफारिस गर्छ त्यो सिफारिस कार्यान्वयन हुनुपर्छ, त्यो कार्यान्वयन गराउन म लाग्छु। तीभन्दा बाहेक अब तादी बाँकी काम जुन गाउँ बेसी गर्ने सडकहरू अझ बन्न बाँकी छ, यो पक्की हुन बाँकी छ धेरै ठाउँमा, त्यो पुरा गर्न म लागिरहन्छु। त्यहाँ कतिपय पालिकामा भैरव गुठी, गोसाइकुण्ड गुठीको त्यो रैकर भएको छैन, त्यो अदालतले रोकेर यो विपन्न पछाडि परेको क्षेत्रका बासिन्दाहरू अप्ठ्यारोमा छन्, यो फुकाउने काममा पनि म लाग्छु। अहिले बाँदरको ठुलो प्रकोप, दुम्सी त्यस्तै बँदेल, यो चाहिँ निकुञ्ज क्षेत्रमा ठुलो प्रकोप छ। अहिले कृषकहरूले कृषक गरेर खाने अवस्था छैन, कृषि गर भनेर प्रोत्साहन दिएर पनि अब मान्छेको शक्तिभन्दा बादरको शक्ति बढी हुन थालिसक्यो, आक्रान्त छ। यसको समाधान गर्ने मेरो पहिलो प्राथमिकता हुन्छ कृषकहरू। अहिले आलु तपाईँको यहाँ चाहिँ लिखु तादीको फाँट आलु अहिले चाहिँ त्यो चाहिँ के अरे थन्क्याउने बेला भएको छ। म चाहिँ फिल्डमा गएँ, त्यहाँ भाउ छैन। मैले त्यस बेलामा अर्थमन्त्री हुँदा भन्सार महँगो गराएर स्याउ, प्याज, आलु, स्याउ चाहिँ चिनबाट चाहिँ ओइरिने उनीहरू करोडौँ करोडौँ टन यति यत्तिकै पनि पठाइदिन सक्छ, ल यो अलिक कमसेकम सस्तोमा लैजाऊ भने। त्यस्तै आलु दक्षिणबाट प्याज आउँछ, त्यहाँ माथि भन्सार महँगो गराएर यहाँका किसानलाई प्रोत्साहन गर्न, संरक्षण गर्न कोसिस गरेर त्यस बेला भाउ पाएको थियो। सोध्नुहोस् तपाईँहरूलाई, कृषक हामीले त्यो बेला राम्रो भाउ पाएको थियौँ। अहिले त अब हाम्रो चाहिँ लागतै नउठ्ने भयो, यहीँ कुहियाएर छोड्नुपर्ने अवस्था आयो भन्ने कुराहरू त्यहाँ फिल्डमा म जाँदा अझै सिमरा फाँटमा त्यहाँ चाहिँ कृषकहरूले चाहिँ आलु निकाल्दै थिए दिदीबहिनीहरू, त्यो बताउनु भयो। त्यसकारण राष्ट्रिय रूपमा पनि एउटा भिजन छ हाम्रो, पारदर्शिता, सुशासन। मैले काहीँ कतै पनि सुशासन कुरामा कम्प्रोमाइज गरेको छैन, चाहे ऊर्जा मन्त्री होस्, चाहे म चाहिँ अर्थमन्त्री होस्, चाहे विदेश मन्त्री होस्, मैले देश र जनतालाई मनमा राखेर मेरो आफ्नो सम्पत्तिभन्दा पनि बढी मैले केयर गर्नुपर्छ, यो राष्ट्रको कस्टोडियन जिम्मा पाएको छु भनेर काम गरेँ हो मैले। त्यो काम भोलि पनि म यसमा काहीँ कतै म कम्प्रोमाइज गर्दिनँ। सुशासनको कुरामा म अग्रपङ्क्तिमा उभिन्छु। यो कुरा पनि तपाईँहरूले चाहिँ बताइदिनु भयो। त्यस कारण सुशासनको जुन मुद्दा छ त्यसमा जहिले पनि म चाहिँ खरो उत्रिन्छु र त्यही रूपमा म काम गर्छु।
नुवाकोट–१ नम्बर क्षेत्रको रूपान्तरणको भिजन पनि छ, देशको आर्थिक सामाजिक रूपान्तरणको भिजन पनि छ। त्यसपछि म प्रतिबद्ध छु। यही सुरुङ्ग मार्गको डिटेल स्टडी भइराखेको छ, अब करिब करिब समाप्त हुने अवस्था छ। त्यसलाई पूर्णता दिन पनि म लागिरहन्छु। त्यसले नुवाकोट खास गरी 1 नम्बर क्षेत्रलाई काठमाडौँको अत्यन्त नजिक ल्याउँछ। त्यसपछि यहीँ घर जग्गा किनेर महँगोमा किनेर आइरहनु पर्ने अवस्था आउँदैन। त्यही आफ्नै आफ्नो घर गाउँमा बसेर यहीँ व्यवसाय उद्योग रोजगारी गर्न सकिन्छ। त्यो काममा म लाग्छु। त्यसकारण जिल्लाको क्षेत्रको रूपान्तरणको लागि पनि मेरो कमिटमेन्ट छ। म 18 घन्टा काम गर्छु, पूर्ण इमान्दारिताका साथ काम गर्छु, तपाईँहरूको सुख दुःखमा पनि साथ हुन्छु र पार्टीलाई एकजुट बनाएर अब यो ऊ होइन, त्यसको खासै अर्थ मेरो अहिलेसम्मको अनुभवले खासै अर्थ रहन्छ भन्ने पनि मैले बुझिसकेँ। त्यस कारण सबलाई एक बनाएर लान्छु। तर कुनै पनि साथीहरूले चाहिँ अन्यथा मलाई चाहिँ अर्कै ठान्छ कि, यसले त अर्कै रूपमा गर्छ कि, हामीलाई चाहिँ छुट्टै रूपमा चाहिँ व्यवहार गर्छ कि भनेर पटक्कै नठान्नु होला। त्यो म गर्दिनँ, गर्दिनँ, गर्दिनँ। त्यस कारण चाहिँ खुला दिलले सम्पूर्ण साथीहरू आफ्नो शक्ति, क्षमता, ऊर्जा यो निर्वाचनमा प्रयोग गर्नुहोस्। र म फेरि पनि दोहोऱ्याउँछु, म पार्टीको एउटा प्रतिनिधि मात्रै हो, तर पार्टीको म चाहिँ कमसल प्रतिनिधि होइन, म चाहिँ एउटा सशक्त प्रतिनिधित्व गर्छु। तपाईँहरूले मै निर्वाचनमा खडा छु भनेर तपाईँहरू चाहिँ खडिदिनुहोस् र सम्पूर्ण यहाँका साथीहरूलाई चाहिँ गाउँमा लिएर जाउँ, त्यहाँ चाहिँ मतदानमा सरिक गरौँ। तपाईँहरू पनि जुन गाउँमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ घर घरमा पुग्दिनुहोस्, सबै ठाउँ पुग्न गाह्रो रहेछ। अब यत्रो डाँडा काँडाको चाहिँ निर्वाचन क्षेत्र काठमाडौँमा त गाह्रो भएको थियो पुरै सबै ठाउँ जानलाई,